प्रचण्ड त 35-36 वर्षदेखि एक छत्र हुनुहुन्छ, त्योभन्दा लामो मोहन विक्रम हुनुहुन्छ, त्योभन्दा लामो रोहित हुनुहुन्छ, होइन? शेरबहादुर देउवाजी पनि दोस्रो कार्यकाल मात्रै हो, उहाँहरूको विधानले नै दोस्रो कार्यकालभन्दा बढी हुन दिँदैन। त्यसरी यो पनि अलिकति न्यारेटिभ नै होला। डेलिभरी हामीले कसरी गरिरहेका छौँ भन्ने होला। नयाँ आउँदैमा राम्रो भन्ने हुँदो रहेनछ। नयाँ भनेर आउनुभएको थियो रासोपाका साथीहरू, नयाँ भनेर आउनुभएको थियो, अरू विभिन्न साथीहरू कन्ट्रोभर्सीमा पर्नुभयो। दोषी निर्दोषी मैले भनिरहेको छैन, तर विवाद त आयो नि त, अदालतमा मुद्दा त चल्यो नि त। नयाँ जसरी हरेक टल्किने चिज हिरा हुँदैन, हरेक पहेँलो चिज सुन हुँदैन, नयाँ हुँदैमा राम्रो हुन्छ भन्ने पनि होइन। त्यस भएर पर्फर्मेन्स बेसमा हेर्नु पर्ला। राजनीतिक आलोचना हेट स्पिचभित्र पर्दैन। हेट स्पिच एउटा जाति, एउटा समुदाय, उसले पालना गर्ने उसको आस्था, उसको धर्ममाथि गरिने चाहिँ घृणालाई चाहिँ हेट स्पिच भनिन्छ। त्यो समुदाय केन्द्रित हो। त्यस कारण यसको बारेमा अब जहाँसम्म मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, आज तपाईँहरू आफै पनि मेन स्ट्रिम मिडियामा हुनुहुन्छ। नेपालको नम्बर 1 भनिने मेन स्ट्रिम मिडियाको ब्रोडसिट कति छापिन्छ हामीलाई थाहा छ। 5 लाख छापिने पत्रिका आज कतिमा झरेको छ हामी सबैलाई थाहा छ। को पनि मुख नहेरिकन जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ भन्ने मान्यताका साथ यस मामलामा दृढतापूर्वक काम कारबाहीहरू अगाडि बढाइरहेको छ। कसैप्रति पूर्वाग्रह राख्नुपर्ने हामीलाई कारण पनि छैन, किनभने रासोपा नेकपा एमालेको प्रतिस्पर्धी होइन, काङ्ग्रेसको प्रतिस्पर्धी होइन, त्यो प्रतिस्पर्धी दल पनि होइन, एउटा उदीयमान दल हो। राम्रो गर्नुभयो भने भविष्य राम्रो छ, राम्रो गर्नु भएन भने उहाँहरू नै पछाडि पर्ने हो। मुलुकलाई अब राजनीतिक स्थिरता, विकास, समृद्धि र डेलिभरीतिर केन्द्रित गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यसै हिसाबले सरकार अगाडि बढिरहेको छ। दुईटा सत्तारूढ दलको बिचमा, नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ छ। त्यो नेताको तहमा, उच्चस्तरीय राजनीतिक संयन्त्रको तहमा, कार्यदलको तहमा केही मतभिन्नताहरू भयो भने पनि त्यसलाई हामीले समाधान गर्दै अगाडि बढिरहेका छौँ। त्यसले गर्दा जे जति उहाँहरूले कतिपय अस्थिरताका संवाहकहरूले सरकार आज ढल्छ भोलि ढल्छ भने पनि त्यो बेकारको कुरा साबित भएको छ। अर्थमा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि आएको छ। सदनमा आएको हुनाले त्यसमा केही कुराहरू मिलाउनु पर्नेछ भने सदनले मिलाउने नै छ। तर जुन ढङ्गले अलिअलि भाष्य निर्माण गर्न खोजिँदैछ कि सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्यो भन्ने खालको कुरा, त्यो सर्वथा गलत कुरा हो। सही ढङ्गले सरकारलाई गरिने आलोचना सदैव स्वीकार्य छ, ग्राह्य छ र त्यसलाई हामीले प्रोत्साहन पनि गर्छौँ। तर जिउँदो मान्छेलाई मरेको भनेर श्रद्धाञ्जली दिने, डिप फेकहरू मार्फत, फेक न्युजहरू मार्फत, एआई जेनेरेटेड सामग्रीहरू मार्फत बिल्कुल समाजमा भ्रमहरू सृजना गर्ने, व्यक्तिको चरित्र हत्या गर्ने कुरा, त्यसलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रताको आडमा, प्रेस स्वतन्त्रताको आडमा चाहिँ त्यसलाई जस्टिफाई गर्नु हुँदैन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, सत्य सूचनाहरूलाई रक्षा गरिएन भने गलत सूचनाहरूको बाढीले सत्य सूचनालाई पनि सिद्धाइदिन्छ। लोकतन्त्र र अराजकतन्त्र एउटै होइन। अराजकतन्त्र बढ्दै गयो भने लोकतन्त्र सिद्धिन्छ। त्यस कारणले त्यसलाई एउटा मर्यादामा राख्ने र साँचो अर्थमा प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ सुरक्षित गर्ने उद्देश्य हो। त्यसमा खुला छलफल होला। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको, अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन। उहाँको त्यो भनाइ पनि होइन। उहाँले बारम्बार भन्नुभएको छ, यदि देशले माग्यो भने म जुनसुकै भूमिकाका निम्ति प्रस्तुत हुन तयार छु। उहाँको भनाइ त्यस्तो छ। आफै अहिले त्यस सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन र त्यस सम्बन्धी कुनै छलफल हामीले ओपन पनि गरेका छैनौँ।
एमालेको चाहना होइन।